अब अरूको लाइफ र हाम्रो लाइफमा चाहिँ आकाश जमिनको फरक छ। के अरे गणेशमान, बीपी कोइराला, गिरिजा कोइरालाहरूसँग पनि हिँडेको थिएँ होइन, शेरबहादुर देउपासँग पनि हिँडेको थिएँ।
ए हजुर हजुर।
उहाँलाई त मैले सँगै राखेको थिएँ कोठामा 6 महिना। शेरबहादुर देउपा जेलबाट छुटेर आउँदाखेरि लाई चाहिँ
शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री जेलबाट छुटेर आउनुहुँदा तपाईँकै कोठामा?
उहाँ आउँदा चाहिँ मैले नै मैदेवीमा मेरै कोठामा राखेको 6 महिना उहाँसँग।
ए हजुर, 6 महिना।
त्यो अब यो त भन्नु नभन्नु होला, तर दुईवटा सर्ट र दुईवटा के अरे तन्ना मात्रै थियो उहाँसँग, दुइटै पेन्ट। त्यो लाइफ थियो उहाँसँग होइन।
तपाईँसँग कि उहाँसँग? उहाँसँग।
अनि त्यतिसम्म पुगेको थिएँ म राजनीतिमा। तर अब चाहिँ राजनीति यो उसले चाहिँ मलाई ओसोले चाहिँ राजनीतिबाट पनि छुटकारा दिलाइदियो। समाधि प्राप्त भइसकेपछि चाहिँ त्यो मान्छे चाहिँ फुल जस्तो हुन्छ। जस्तै फुल हामी फुल्छ नि, त्यो कति राम्रो देख्छ, त्यस्तै हो मान्छेको शरीर पनि त्यस्तै हो।
ए हजुर। फुल जस्तै हुनका लागि तपाईँ पनि कोसिस गरिराख्नु भएको छ। अब कति वर्ष पछाडि तपाईँ फुल हुनुहुन्छ होला अङ्कल?
यो चाहिँ त्यो लास जलाउँदा आउने मलामीहरूको घर हो यो। यो घर चाहिँ हामीले बनाएको होइन, होइन, त्यो र माथि बनाएको मलामी घर हो यो।
ए यो घर जुन देखिराख्नु भएको छ मलामी घर, तर अहिले चाहिँ ध्यान हुन्छ।
अझ चाहिँ के भने अब हर्क साम्पाङ आएर अगाडिपट्टि चाहिँ यो जुन पार्क बनाइदिनु भयो, संस्कृति पार्क, यसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै राम्रो भयो।
हजुर। अहिलेको बनिएको सरकार केपी शर्मा ओली र हाम्रो शेरबहादुर देउवा नेपाली काङ्ग्रेस एमाले बीच गठबन्धन भएर बनिएको सरकार छ नि, यो सरकारबाट आम नेपाली नागरिकले समृद्धिको आशा कति राख्ने हुन्छ, के भन्न चाहनुहुन्छ? फरक प्रसङ्ग।
राखेको छैन होइन, यो अहिलेको सरकारबाट यो समृद्धिको आशै छैन, चेन्ज गर्नुपर्छ टोटल।
हजुर,
पहिलेको जुन 1907 सालको चाहिँ मानसिकता, 70 सालको मानसिकता, 36 साल 46 सालको मानसिकता टोटल चेन्ज गरेर।
तपाईँ त भर्खरै हुनुहुन्छ टिनेजर,
ला
हेर्नु हुँदाखेरि यो जवानी अवस्थामा तपाईँलाई ध्यानले किन एकैचोटि आकर्षित गर्यो हजुर?
एकदम गहिरो क्वेसन गर्नुभयो।
तपाईँको हातमा मजाको ट्याटु पनि देखिरहेछ, बाहिर घुमफिर गरिरहँदाखेरि तपाईँ अध्यात्ममा लिप्त या भनौँ अध्यात्मप्रति यति चासो राख्ने भनेर तपाईँलाई पक्कै देख्दैनन्। कानमा कुण्डल पनि देखिन्छ बाहिर हेर्ने नजरले। तर तपाईँ त यस्तो ठाउँमा आउनु भएको छ जहाँ चाहिँ ओशोका धेरै कुराहरू लाई अनुसरण गरेर जीवनमा लागू गर्नका निम्ति आउनु भएको छ होइन हजुर? तपाईँ चाहिँ विशेष यहाँ आउनुको उद्देश्य हजुर? ए I'm in silence लेख्नु भएको रहेछ। अहिले चाहिँ भनेपछि साइलेन्स चलिरहेको रहेछ, उहाँहरू बोल्न नमिल्ने रहेछ, तर म चाहिँ बोल्नको लागि छिरेँ, उहाँहरू बोल्न नमिल्ने रहेछ। सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार। आज भने म यस्तो विशेष ठाउँमा आएको छु। तपाईँहरूले मेरो पछाडि देख्दै हुनुहुन्छ गौतम बुद्ध। म ओशो पार्क धरानमा छु यति बेला र यहाँभित्र के के छन् त र ध्यानको विषयमा थोर बहुत यहाँको अनुयायीहरूसँग बुझ्नका निम्ति आएको छु। जीवन र अध्यात्मबारे थोरै बुझ्नलाई यहाँ छिरेको छु। तपाईँहरूले मेरो भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। भिडियोलाई मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। ओशो ध्यान केन्द्रभित्र रहेको यो गौतम बुद्ध यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर एकदमै शान्त छ, जताततै चराको आवाज मात्रै तपाईँहरूले यहाँ सुन्न सक्नुहुन्छ। अत्यन्तै शान्त। ल हेर्नुहोस् वरिपरि यस्तो छ, एकदमै सुन्दर ओशो पार्क धरान यस्तो देख्न सक्नुहुन्छ। र यहाँनिर ध्यान भन्ने खाना खाए पश्चात 4 बजे हुन्छ भन्ने कुरा आएको छ। र म तपाईँहरूलाई मेरो भिडियोमा आज सम्पूर्ण दृश्यहरू देखाउनेछु, कसरी ध्यान गरिन्छ, ध्यानको अर्थ के हो र ओशोले सिकाउनु भएका हरेक कुराहरूको विषयमा म तपाईँहरूलाई जानकारी गराउनेछु। यहाँको अनुयायीसँग केही कुरा पनि गर्नेछु। यहाँनिर देख्न सक्नुहुन्छ पिपलको फेदमा गौतम बुद्ध स्ट्याचु देख्न सक्नुहुन्छ।
प्रणाम प्रणाम
यसरी धेरै अनुयायीहरू यहाँनिर हुनुहुन्छ, तपाईँहरूले देखिरहेको।
प्रणाम हजुर प्रणाम।
प्रणाम हजुर, हजुर नमस्कार, ठिकठाक हुनुहुन्छ?
सब ठिक छ। स्वामीजी कहाँबाट?
म चाहिँ इलामबाट आएको हो।
ए यतै हाम्रो सन्यासी नै हुनुहुन्छ कि?
त्यस्तो त होइन, तर केही उहाँको धरान टुर।
ए धरान, धरान टुर? ल welcome welcome धरानमा। ल यता पार्क हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्।
ल हस् हजुर, तपाईँहरूसँग एकछिनमा छ्यास्स छ्यास्स केही कुरा पनि लिनेछु। त्यसरी उहाँहरूले लाँदै हुनुहुन्छ, थुप्रैजना हुनुहुँदो रहेछ ओशो ध्यान केन्द्र धरानभित्र।
नमस्कार हजुर, ठिकठाक हुनुहुन्छ हजुरहरू? ठिकठाक हुनुहुन्छ? नमस्कार नमस्कार।
नमस्ते, ठिकै छौँ। एकदम ठिक छौँ।
ल खाना भर्खर खानुभयो जस्तो छ।
हजुर।
ए ल नमस्कार हजुर। यहाँ एकदमै धेरै हुनुहुँदो रहेछ। यहाँ किचन पनि रहेछ। म किचन रहेछ यहाँनिर एकदमै धेरै। भर्खरै उहाँहरूले खाना खाइसक्नु भएको रहेछ। यसरी एकदमै सफा तरिकाले किचन पनि उहाँहरूले म्यानेज गरेको देख्न सक्नुहुन्छ। ल सम्पूर्णमा नमस्कार छ। ए I'm in silence लेख्नु भएको रहेछ। अहिले चाहिँ भनेपछि साइलेन्स चलिरहेको रहेछ, उहाँहरू बोल्न नमिल्ने रहेछ, तर म चाहिँ बोल्नको लागि छिरेँ, उहाँहरू बोल्न नमिल्ने रहेछ। त्यही पनि उहाँहरूको यो जुन एउटा किसिमको सत्कारले नै सबै कुरा बोलिरहेछ। नमस्कार हजुरहरू, थुप्रैजना हुनुहुँदो रहेछ यहाँनिर यसरी। ल हामी भने माथि जाँदैछौँ। ल आदरणीय दर्शकवृन्दहरू, यहाँभित्र पनि एकदमै सुन्दर रहेछ, यसरी राखिएको छ जहाँनिर उहाँहरू ध्यान गर्नुहुन्छ। आज भने पाँचौँ दिनसम्म यो साइलेन्स यो चलिरहेको रहेछ, त्यही भएर यहाँनिर कोही धेरैजना बोल्न मिलेको छैन। पछिल्लो समयमा तपाईँले देखिराख्नु आशा गर्छु। थुप्रैजना हुनुहुँदो रहेछ। म केही प्रतिक्रियाहरू लिनेछु। अहिले उहाँहरूलाई म त्यति धेरै डिस्टर्ब गर्न चाहिनँ। ल यहाँनिर हाम्रो अङ्कलले मलाई निरन्तर गाइड गरिराख्नु भएको छ। यो भनेको चाहिँ अर्कै यो रुम रहेछ, सागोरी कुटी। यो सागोरी कुटी भनेर यहाँनिर लेखेको देख्न सक्नुहुन्छ। त्यस्तो रहेछ। हजुरहरू तिनैजनालाई मेरो तर्फबाट हजुरहरू नमस्कार छ है हजुरहरू।
प्रणाम हजुर, प्रणाम।
अब तपाईँहरू ओशो ध्यान केन्द्रभित्र हुनुहुन्छ होइन, तपाईँहरूको पछाडि यहाँनिर पिपल के हो यो? पिपलले हो होइन, पिपल र उहाँ खेतमा चाहिँ हाम्रो गौतम बुद्ध पनि देखिरहेको छु मैले।
पिपल पिपल।
अब यहाँभित्र पसिसकेपछि तपाईँहरू सन्चै हुनुहुन्छ भनेर सोध्ने कुरा आएन, पक्कै पनि सन्चै हुनुहुन्छ, ठाउँ नै सन्चो हुने होइन। विशेष गरेर हाम्रो यतापट्टि हाम्रो हुनुहुन्छ, हजुरको नाम भनिदिन सक्नुहुन्छ हजुर?
सरिता।
हजुर सरिता के गुरुङ, सरिता गुरुङ हुनुहुन्छ।
सरिता गुरुङ।
मामा।
हजुर
ए, मेरो सन्यासी नाम मा प्रेम साक्षी।
हजुर। महाप्रेम
मा प्रेम साक्षी।
महाप्रेम साक्षी चाहिँ हजुरको सन्यासी नाम।
हजुर।
मलाई अघिदेखि खड्केको विषय यहाँभित्र छिरिरहँदाखेरि म आफैलाई शान्त त छ, तपाईँलाई हेरिरहँदै म चाहिँ ध्यानमा गइसकेँ कि जस्तो लाग्छ तपाईँहरूको यो युनिफर्म, यो शैली होइन। तर मनमा लागेको कुरा चाहिँ तपाईँ त भर्खरै हुनुहुन्छ टिनेजर,
ला।
हेर्नु हुँदाखेरि उमेरमा त्यस्तो धेरै पाएको पनि देखिनुहुन्न।
आयो।
अब अलिकति उमेरले पाएको भए पनि जीवनलाई अलिकति धेरै र आध्यात्मसँग आफै पनि धेरै बुझिएको हुन्छ। यो जवानी अवस्थामा तपाईँलाई ध्यानले किन एकैचोटि आकर्षित गर्यो हजुर?
ला, कस्तो एकदम गहिरो क्वेसन गर्नुभयो। मेडिटेसन चाहिँ एजमा डिपेन्ड गर्दैन। यो चाहिँ खासमा हामी त सन्यासीहरूले चाहिँ जस्तो त्यो प्रेग्नेन्ट टाइम हुन्छ नि लेडिजको, त्यो बेलादेखि नै झनै आश्रममा आउनु पोजिटिभ भाइब्सले अझै त्यो बेबीलाई राम्रो हुन्छ भनेर त्यो बेलादेखि ध्यानमा ल्याउँछ क्या।
हजुर
हामी त ढिलो भइसक्यौँ भन्छौँ क्या, बुझेर एकदम त्यो खोजेर त्यो पछि भनेपछि त्यो बाहिर बाहिर संसारबाट धेरै तनाव भएपछि अब आउने भनेर बुझिन्छ नर्मल्ली मान्छेहरू, तर त्यो होइन नि त।
हजुर। तपाईँले बुझ्नुभएको ध्यान र तपाईँले बुझ्नुभएको जीवनमा कति फरक रहेछ हजुर?
म पनि बिगिनर्स नै हो, त्यस्तो धेरै डिपली त बुझेको छैन।
हजुर
जस्तो यहाँ आइसकेपछि चाहिँ सबै कुरा भने अब जस्तो यहाँ जे छ जे छ जे भइरहेछ यो प्रकृति आफ्नो यो समय उसकै तरिकाले चलिरहेको हुन्छ क्या।
हजुर।
हामी चाहिँ समयअनुसार नचल्न सकेर हामीले बेसी घाम लाग्यो, ओहो गर्मी भयो, घामको लाग्ने गर्मी नै हुने हो, त्यो त नेचुरल कुरा हो। त्यो एगेन्स्टमा हामी जान खोज्छौँ नि त, अनि हामीलाई पीडा हुन्छ क्या। जे भयो त्यो सब कुरा यो चाहिँ नेचुरल कुरा यस्तै भनेर एक्सेप्ट गर्न सकिन्छ कि।
यहाँ तपाईँहरूकै अगाडि ओशो पार्क अगाडि श्रम संस्कृति पार्कमा आज शनिबारको दिन हजारौँ मान्छेहरूको भिड देख्नुहुन्छ होला पक्कै।
हजुर।
तपाईँलाई कहिले काहीँ गेटदेखि फुत्त निस्केर चाहिँ म पनि त्यतैतिर घुम्नु लाग्दैन कहिलेकाहीँ?
त्यहाँ पहिला घुमेकै हो, फेरि घुम्दा नि हुन्छ।
हजुर
अब यहाँ चाहिँ विशेष शिविर भएकोले गर्दाखेरि अब शिविरभरि चाहिँ यहीँ भित्रै बसौँ, रमाउँ, यहीँ आनन्द छ।
तपाईँको उद्देश्य चाहिँ खासमा यहाँ शिविरमा आउनु चाहिँ के थियो हजुर?
मेरो उद्देश्य चाहिँ लाइफलाई किन रमाइलो, चिल, सेलिब्रेट। हामीले अस्ति मैले त्यो पोस्ट गरे अनुसार क्या, जीवन मान्छेले धेरैले बाँच्छन् अरे क्या, बाँच्छन् मात्र अरे क्या, त्यो आयुलाई लिएर बाँच्छन् मात्र अरे।
हजुर,
हामी चाहिँ के हो भनेदेखि सन्यासीहरूले चाहिँ के गर्छ भने यसलाई सेलिब्रेट गरेर सेलिब्रेट गर्न चाहन्छौँ कि के भन्नु त यो उत्सवमय बनाउन।
जीवनलाई उत्सवमय बनाउनका लागि तपाईँ धरान ओशो पार्कमा आउनु भएको छ।
हजुर हजुर,
ठिकै छ, तपाईँलाई एकछिनमा केही एक दुईवटा प्रश्न सोध्नेछु। हाम्रो उहाँ देख्नुहुन्छ, हजुरलाई पनि नमस्कार।
मलाई त्यस्तो केही पनि डिपली आउँदैन।
हजुर,
नमस्ते।
यसो हेरिरहँदाखेरि तपाईँ पनि जवानी हुनुहुन्छ, तपाईँको हातमा मजाको ट्याटु पनि देखिरहेछ।
हजुर। हजुर।
बाहिर घुमफिर गरिरहँदाखेरि तपाईँ अध्यात्ममा लिप्त या भनौँ अध्यात्मप्रति यति चासो राख्ने भनेर तपाईँलाई पक्कै देख्दैनन्।
हजुर।
कानमा कुण्डल पनि देखिन्छ बाहिर हेर्ने नजरले। तर तपाईँ त यस्तो ठाउँमा आउनु भएको छ जहाँ चाहिँ ओशोका धेरै कुराहरू लाई अनुसरण गरेर जीवनमा लागू गर्नका निम्ति आउनु भएको छ होइन हजुर?
हजुर।
तपाईँ चाहिँ विशेष यहाँ आउनुको उद्देश्य हजुर?
मेन उद्देश्य त अब भौतिक संसारमा अब धेरै रमाइसके पछाडि आध्यात्मिकको बाटो पनि कस्तो रहेछ भन्ने एउटा नयाँ बाटोलाई अपनाउन भन्ने हिसाबले म चाहिँ यहाँसम्म आज शिविर पनि थियो, त्यो हिसाबले चाहिँ म यहाँसम्म आज आइपुगेको हो।
भौतिक संसारमा अलिक धेरै रमाएँ भन्नुभयो नि हजुर, योभन्दा अगाडिको जीवन र अहिलेको जीवनलाई तुलना गर्दाखेरि कुन चाहिँ जीवन रमाइलो रहेछ हजुर?
होइन, यो त भर्खर सुरुवात मात्र हुँदैछ, अब यसको रस चाहिँ फर्स्ट बाँकी नै होला सायद होइन।
हजुर,
अब हेर्दै जाउँ, भर्खर अब सुरुवात हुँदैछ।
यहाँ पहिलेको जीवन र अहिले यस पछाडि यहाँ आएर जीवनलाई अलिकति फरक ढङ्गले हेर्नु हुँदैछ
धेरै नै फरक। यहाँ आउँदाखेरि तपाईँको शान्त वातावरण, एउटा ध्यान गर्दाखेरि पोजिटिभ भाइब्सहरू, एक प्रकारको रमाइलो, धेरै नै रमाइलो हुने यहाँनिर ध्यान गर्दाखेरि सत्सङ्गहरू, तपाईँको माहौल पनि त्यही अनुसारको क्रिएट हुँदो रहेछ यहाँनिर, त्यो भएर एकदम रमाइलो भइरहेछ।
यहाँभित्र।
हजुर।
तपाईँले यहाँभित्र आइकन सिक्नुभएको सबैभन्दा मुख्य कुरा एउटा बताइदिन सक्नुहुन्छ?
मैले यहाँनिर आउँदाखेरि सिक्ने कुरा भनेको त तपाईँको यहाँको अब हरेक ध्यान गर्नेहरूको मान्छेहरू एकदम रमाइलो, एकदम राम्रो। त्यस पछाडि हामीले गर्दाखेरि तपाईँको ध्यानले गर्दाखेरि पनि एक प्रकारको त्यो छुट्टै आनन्दको फिल मैले पाएँ यहाँनिर।
हजुर,
हजुर।
जस्तै अघि मैले उहाँलाई पनि त्यही प्रश्न गरेको थिएँ, तपाईँलाई पनि त्यही प्रश्न गर्न चाहन्छु।
हजुर।
अध्यात्म र जीवनलाई कसरी लिनु भएको छ यहाँ आइकन चाहिँ तपाईँले? केही दिन मात्रै भन्नुभएको छ र पनि केही अलिकति मनमा लागेको कुरा।
यहाँ आउँदाखेरि तपाईँको बाहिरको जीवन र यहाँको जीवनशैलीमा मैले एक प्रकारको तपाईँको आनन्दको फिल चाहिँ धेरै नै पाएँ। आज तपाईँको यो शिविरमा एटेन्ड हुँदाखेरि पनि लगभग सुरुवातै हुँदैछ, भर्खर भर्खरै भनौँ न।
हजुर,
बाहिरको जीवनशैली र यहाँनिर आउँदाखेरिको यो हलको जीवनशैलीमा मैले एक प्रकारको आनन्दको फिल चाहिँ धेरै नै पाएँ बाहिरको भौतिक संसार र यहाँको उसमा आश्रममा भनौँ न।
विवाहलाई किन सोच्नु भएन हजुरले?
गुरुले भन्नुभएको छ नि त, त्यो विवाह के भन्ने नि, सही समय आएपछि सबै कुरा हुन्छ अरे। अब होप सो।
तपाईँ हाँसिराख्नु भएको छ तर मनभित्र कता कता पीडा पनि देखिन्छ।
छैन,
यहाँ आउनुभन्दा अगाडि त्यस्तो के समस्या पीडा भएर यहाँ शान्तको लागि आउनु त भएन?
आनन्द छ, अझै त्यसलाई झनै त्यसलाई अलि अलि इन्लार्ज गर्ने, इन्हान्स गरौँ भनेर चाहिँ आएको।
अबको बाँकी जीवनलाई कसरी चलाउने इच्छा राख्नु भएको छ?
मलाई त भोलि थाहा छैन, हिजो पनि बिर्सिसकेँ, म त आज अहिलेलाई मात्रै सम्झिन्छु।
यो साह्रै राम्रो उत्तर दिनुभएको छ, धन्यवाद। तपाईँहरूको समय मैले 5 मिनट मागेको थिएँ, 7 मिनट भएछ। विचारको लागि धेरै धेरै धन्यवाद। म उहाँ अङ्कलसँग फाल्टै कुरा गर्नेछु। हस्, नमस्कार।
तपाईँलाई पनि हाम्रो आश्रममा पाल्नु भएकोमा धेरै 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 धन्यवाद।
हजुर,
आउँदै गर्नुहोला समय मिलाएर। यो पनि हामी नम्बर पनि हजुरलाई दिन्छौँ।
ल
हजुरलाई अब सबै कुराको टेस्ट लिँदै जाँदाखेरि यो अध्यात्म पनि के रहेछ भनेर त्यसको टेस्ट पनि लिनुहोला, बेग्लै रस पाउनुहुनेछ।
हजुर,
पछि सँगै शिविर पनि बसिएला।
ल हस्, ए ल हस्, धन्यवाद हजुर, धन्यवाद।
हस्।
ल हस्, नमस्कार। नमस्कार हजुर अङ्कल,
नमस्ते।
आराम कुशल हुनुहुन्छ?
आराम कुशल छु।
ए अनि अङ्कल, अब यो अहिले हामी ओशो पार्क धरानदेखि तपाईँको केही विचारहरू मैले लिनलाई बुझ्नलाई पनि छिरेको छु होइन अङ्कल?
तपाईँले यहाँभित्र मलाई धेरै सहयोग गर्नुभयो, उता घुमाउनु भयो, यता घुमाउनु भयो, सबै कुरा देखाउनु भएको छ। तपाईँ कति सालदेखि यहाँ हुनुहुन्छ अङ्कल?
मैले त यो ओशोसँग जोडेको चाहिँ 53 सालदेखि।
53 सालदेखि जोडिनु भएको।
हजुर।
त्यहाँदेखि यहीँ अनिवार्य ओसोबाग धरानमै रहनुहुन्छ?
होइन, म चाहिँ अब घरमै रहन्छु।
ए हजुर
अब यो 65 सालमा स्थापना भएको, 65 सालदेखि चाहिँ अहिलेसम्म चाहिँ हामी मतलब डे टु डे यसो आउने जाने यो भइरहेको छ यहाँ।
हजुर।
तर हामी यहाँ बस्नु पनि सक्छौँ अनि घर पनि जान सक्छौँ।
हजुरको घर चाहिँ यहाँ धरानमै?
नगरपालिका अफिसकै सँगै छ, नगरपालिका कार्यालय 17 लाइनमा छ।
ए हजुर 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 अङ्कल। अनि अब मैले अलिकति कुरा सोधेँ, अब नबुझेको कुरा पनि तपाईँहरूबाट लिनलाई होइन। यहाँ बसिरहनु भएको र 53 सालदेखि ओशोज्यूको एकदमै विचारलाई आत्मसात गर्दै अगाडि रहिरहनु भएको छ, हिँडिरहनु भएको छ।
हो,
यत्तिका समयमा अनुभव गरेको जीवन र उहाँले दिनुभएको ज्ञानलाई यसरी हेर्दाखेरि आफूले बुझेको र उहाँले दिनुभएको विचारमा कति फरक रहेछ अङ्कल जीवन?
अब धेरै फरक छ।
हजुर
अब यो ध्यान, यो लाइफ जुन छ, हामी मेडिटेसन हाम्रो लाइफ छ।
हजुर
अब हामी मेडिकेटेड हो हामी चाहिँ।
हजुर
अब अरूको लाइफ र हाम्रो लाइफमा चाहिँ आकाश जमिनको फरक छ। अरूले चाहिँ भौतिक कुराहरू सोध्छ र भौतिक कुरामै उनीहरू रमाउँछ। हामी चाहिँ भौतिक कम गर्दै आध्यात्मिकलाई बेसी जोड दिन्छौँ। र आध्यात्मिक लाइफ चाहिँ यो चाहिँ जीवन मात्रै होइन, मृत्यु पनि मात्रै होइन, जीवन मृत्युदेखि पनि पारीसम्म हामी जाने हाम्रो लक्ष्य हो, हाम्रो बाटो हो।
हजुर हजुर
यो चाहिँ अब के भन्दाखेरि मान्छेले चाहिँ अब भौतिकवादीहरूले चाहिँ अब शरीर हो, शरीर मरेपछि यो मतलब सबै कुरो सकिन्छ भन्ने सोध्छ। तर हामी चाहिँ सोध्दैनौँ। हामी चाहिँ जीवन एउटा यात्रा हो। यो यात्रा चाहिँ सधैँभरि हामी न कहिले जन्मिएका थियौँ न कहिले मर्छौँ, हामी सधैँ यहीँ रहन्छौँ। हामी त्यसमा विश्वास गर्छौँ। हामी त्यो विश्वास गर्नेहरू चाहिँ ले चाहिँ आध्यात्मिकवादी भनौँ न, आध्यात्मवादी भनिन्छ। त्यो चाहिँ हामी चाहिँ मृत्युपछि पनि जीवन छ र हामी यतिसम्म भन्छ कि मृत्यु चाहिँ हाम्रो अमृतको द्वार पनि भन्छौँ हामी।
हजुर हजुर
मृत्यु कसैको हुँदैन, शरीरको मात्रै मृत्यु हुन्छ। हाम्रो विचार, हाम्रो चाहिँ मतलब ऊ चाहिँ कहिले मृत्यु हुँदैन।
हजुर।
र यसलाई चाहिँ हामी एउटा कन्सियसनेसको रूपमा हामी लान्छौँ। एउटा चाहिँ एउटा कन्सियस पिपुल्स, अब कन्सियस त सबै हुँदैन, हामी चाहिँ एउटा पिपुल्स कन्सियसतिर लाने हाम्रो चाहिँ उ छ कि मतलब जीवन चाहिँ यस्तो है, जीवन चाहिँ मृत्युपछि पनि जीवन छ। र यहाँ चाहिँ के भने मृत्यु नै सबै ठुलो कुरो ठानेहरू पनि छ, मृत्युपछि केही छैन भन्ने पनि छ। तर हामी चाहिँ के भन्छ भन्दाखेरि मृत्युपछि पनि जीवन छ। र त्यो चाहिँ हामी त्यो कन्सियस, त्यो चेतना चाहिँ हामी जागरण गर्छौँ र हाम्रो चेतनामा त्यो आएको छ।
यो व्यवहारिक रूपमा हेर्दा अङ्कल मृत्युसँग जो कसैलाई पनि डर हुन्छ, व्यवहारिक रूपमा साँच्चीकै हेर्ने हो भने तपाईँलाई कस्तो लाग्छ अङ्कल?
ध्यानीहरू चाहिँ मृत्युसँग डराउँदैन,
ए, डर हुँदैन।
आउँदैन, किनभने ध्यान नै मृत्यु हो। ध्यान
फेरि यो गजबको कुरा गर्नुभयो, एकचोटि दोहोऱ्याउनुहोस् त अङ्कल। ध्यानीहरू चाहिँ मृत्युसँग डराउँदैन र ध्यान नै मृत्यु हो, त्यो कसरी हुनसक्छ अङ्कल?
मृत्यु हो। अब ध्यानको जुन हामी समाधिमा पुग्छौँ नि, त्यो चाहिँ निर्विचार पहिलो हो।
हजुर।
त्यसपछि शरीर पनि हाम्रो चाहिँ हुँदैन। अब शरीर त देखिन्छ बाहिरबाट शरीर छ, तर त शरीर पनि हुँदैन त्यहाँ, विचार पनि हुँदैन। त्यो चाहिँ के भने अब 1 घन्टा 2 घन्टा, अब हामी त 1 घन्टासम्म बस्छौँ होइन। अब बस्नेहरूले चाहिँ महिना महिनासम्म पनि उनीहरू चाहिँ समाधिमा बसेको हुन्छ होइन। अब बेला बेलामा छुटेर खानपिन गर्ने, अलिअलि गर्ने, फेरि ध्यानमै बस्ने हुन्छ। त्यो ध्यानको खास अर्थ चाहिँ डेथ हो। यो चाहिँ मृत्यु, हामी मृत्युको चाहिँ प्र्याक्टिस गरिरहेको छौँ। मृत्यु कसरी हुन्छ भन्ने कुरो हामी चाहिँ जिउँदै भएर हामी प्र्याक्टिस गरिरहेको छौँ। मान्छे चाहिँ मरेपछि के हुन्छ थाहा छैन, तर हामी चाहिँ मृत्युपछि के हुन्छ भन्ने कुरो थाहा छ हामीलाई।
ए, भौतिक संसारमा चाहिँ मृत्युसँग डर पनि हुन्छ र कसरी मरिन्छ भन्ने चिन्ता मात्रै भइरहन्छ, तर यहाँ तपाईँहरू ध्यानमा हुनुहुन्छ, ध्यान भनेको नै मृत्यु हो।
हो,
र अर्को के भन्नुभयो अङ्कलले, मृत्यु पश्चात पनि
यात्रा छ।
यात्रा छ। यो बडो गम्भीर र यो चाहिँ अत्यन्तै अचम्मको कुरा लाग्छ, किनभने भौतिक संसारमा त मृत्यु भनेपछि त डर भइहाल्छ। अब अगाडिको जीवनलाई यसरी लगिरहनु हुँदाखेरि कति सन्तुष्टि भएको जस्तो लाग्छ अङ्कल हजुरलाई जीवनसँग?
म त पूर्ण सन्तुष्टि छु। सन्तोष मात्रै होइन, पूर्ण सन्तोष, पूर्ण सन्तोष छु।
पूर्ण सन्तोष। यहाँनिर जस्तै मैले अघि पछाडितिर यसो म हिँडिरहेँ, आज चाहिँ लकिली साइलेन्स यो रहेछ होइन, कोही पनि बोल्नु नहुने। धेरैजना कर्मचारीहरू तपाईँले भन्नुभयो, धेरैजना कलिला टिनेजर्सहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ वास्तवमा के को लागि आउनुभयो होला, के बुझेर आउनुभयो होला, के लाग्छ अङ्कल
त्यो त मैले त्यो जवाब मैले दिन सक्दिनँ होइन, उहाँलाई सोध्नुपर्छ होइन।
यसो हेरिरहँदाखेरि?
होइन, अनि मैले अघि भनेँ नि त, यो के अरे अब मान्छेले त के भन्दाखेरि भौतिक कुरोबाट एकदमै वाक्क भइसकेको छ होइन।
हजुर हजुर।
अब तर हामी चाहिँ के भन्दाखेरि अब हामी भौतिकबाट म पनि यहाँ प्रवेश गर्दाखेरि म त्यो भौतिक सौतिक मलाई केही थाहा थिएन। म त ओशो चाहिँ काठमाडौँ आउनु हुँदाखेरि उहाँको विरोधमा जाने मान्छे हो।
ए हजुर। ए ए हजुर चाहिँ।
उहाँ चाहिँ जब काठमाडौँ आउनुभएको थियो, जब अमेरिकाबाट उहाँलाई निकालियो, त्यसपछि उहाँ घुम्दै घुम्दै नेपाल आउनुभयो।
हजुर हजुर
नेपालमा आएकै दिन आएकै भोलिपल्ट चाहिँ पत्रिकामा समीक्षा भन्ने पत्रिका थियो साप्ताहिक।
हजुर हजुर
त्यो पत्रिकामा चाहिँ के लेखेको थियो भने हेडिङमा, मेन हेडिङमा चाहिँ भारतको एकजना जोगी आएर चाहिँ नेपालीलाई चाहिँ बुद्धू भन्यो भनेर लेखिएको थियो।
लेखिएको थियो।
त्यो लेखेपछि हामी चाहिँ विद्यार्थी जीवन थियो होइन, 40 सालतिर कुरो होला यो। अनि म चाहिँ विरोधमा हामी चाहिँ जुलुस लिएर पनि गएको थियौँ।
हजुर।
अनि पछिबाट चाहिँ मैले उहाँको एउटा किताब पाएँ। त्यो किताब चाहिँ के थियो भन्दाखेरि नन पोलिटिकल किताब थियो, समाजवाद से सावधान भन्ने।
ए हजुर।
त्यो किताब चाहिँ एक किसिमले त्यति बेला चाहिँ भारतमा बेन्ड थियो, नेपालमा पनि त्यो पाउँदैन थियो।
बेन्ड थियो।
एकजना साथीले मलाई, अब म पोलिटिक्समा अलिकति थिएँ त्यो बेला, म स्टुडेन्ट पोलिटिक्स गर्थेँ, म त्यो बेला नेपाल विद्यार्थी सङ्घको प्रेसिडेन्ट थिएँ यहाँ, जिल्ला सभापति थिएँ।
ए हजुर हजुर
अनि साथीले अब पोलिटिक्स भएको गर्नाले किताब दियो त्यो समाजवाद से सावधान भन्ने।
हजुर।
अनि त्यो पढिसकेपछि चाहिँ यो पुँजीवाद के हो, समाजवाद के हो, साम्यवाद के हो, यो बहुदलीय जनवाद के हो, जनवाद के हो, सबै कुरा चाहिँ क्लियरली त्यो पढिसकेपछि मलाई भयो सर्लङ्गै। र मैले चाहिँ पोलिटिक्स भने चाहिँ यो रहेछ भन्ने कुरो त्यहाँ थाहा पाएँ। अनि त्यसपछि चाहिँ मैले पछिबाट चाहिँ अब 53 सालमा, मैले त 53 सालमा लिएको यो अलिक 25-26 वर्ष 27 वर्ष भइसक्यो। र त्यो चाहिँ के भन्दाखेरि म चाहिँ अब अलिकति त्यस्तो मलाई अब स्टुडेन्ट लाइफ हो, अब यस्तो केटाकेटीसँग हिँड्ने पनि थिएन मेरो त। अब किनभने अब पोलिटिकल लिडर भएको नाताले अब यसरी राजनीतिमा गयो। म त अब धेरै अब के अरे गणेशमान, बीपी कोइराला, गिरिजा कोइरालाहरूसँग पनि हिँडेको थिएँ होइन, शेरबहादुर देउपासँग पनि हिँडेको थिएँ।
ए हजुर हजुर।
उहाँलाई त मैले सँगै राखेको थिएँ कोठामा 6 महिना। शेरबहादुर देउपा जेलबाट छुटेर आउँदाखेरि लाई चाहिँ म
शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री जेलबाट छुटेर आउनुहुँदा तपाईँकै कोठामा?
उहाँ आउँदा चाहिँ मैले नि मैदेवीमा मेरै कोठामा राखेको 6 महिना उहाँसँग।
ए हजुर। 6 महिना।
अब त्यो अब यो त भन्नु नभन्नु होला, तर दुईवटा सर्ट र दुईवटा के अरे तन्ना मात्रै थियो उहाँसँग, दुईवटा प्यान्ट, त्यो लाइफ थियो उहाँसँग होइन।
तपाईँसँग कि उहाँसँग? उहाँसँग।
अनि त्यतिसम्म पुगेको थिएँ म राजनीतिमा। तर अब चाहिँ राजनीति यो उसले चाहिँ मलाई, ओशोले चाहिँ राजनीतिबाट पनि छुटकारा दिलाइदियो। किन भन्दाखेरि त्यो पनि जीवन। अन्त म यहाँ अब धरान नगर समितिको सेक्रेटरी थिएँ, अनि वार्ड अध्यक्ष पनि भइसकेँ म इलेक्टेड।
ए पूर्व वडा अध्यक्ष पनि।
पूर्व वार्ड अध्यक्ष हो चतरा लाइन 12 नम्बर वार्डको, नगरपालिका जहाँ अफिस छ त्यही लाइनको हो मेरो लाइन।
हजुर हजुर
अनि अहिले चाहिँ म पूर्ण रूपमा राजनीतिबाट पनि छोडेँ, अनि यहाँ छु, यहाँ आउँछु। अनि बिहान बेलुका चाहिँ पनि जान्छु, गायो हाँस्यो। हाम्रो चाहिँ के छ भन्दाखेरि गोरखनाथ, गुरु गोरखनाथको चाहिँ एउटा वचन छ, त्यो वचनलाई चाहिँ हामी उ गर्छौँ।
हजुर।
जस्तो के भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने हाँस्ने, खेल्ने, ध्यान गर्ने, होइन, हँसिबा खेलिबा घर हाँस्ने, खेल्ने, ध्यान गर्ने र आफ्नो चाहिँ मतलब जीवनलाई चाहिँ यसरी लाने हो। हाँस्ने, खेल्ने, त्यसपछि ध्यान गर्ने, ध्यान चाहिँ के भन्दाखेरि निर्विचार हो। अब हामी कुनै त्यो अब कुनै कसैको प्रतीकात्मक रूपमा यसलाई चाहिँ ध्यान गर्ने भन्ने छैन। खालि यो दिमागलाई चाहिँ हाम्रो विचारलाई चाहिँ शून्यतामा लाने हो, त्यही नै ध्यान हो। जो ध्यान त्यो निर्विचार भइसकेपछि चाहिँ समाधि लाग्ने हो। र समाधि पछि चाहिँ समाधि भनेको चाहिँ डेथ हो, टोटली डेथ हो, त्यो
समाधि भनेको चाहिँ टोटल्ली डेथ, जहाँ शान्ति मात्रै छ,
डेथ हो, शान्ति मात्रै छ। अब शान्ति पनि छैन त्यहाँ त, अब के हो, सब केही पनि छैन, शून्य छ त्यो।
ए शून्यता,
शान्ति पनि छैन, अशान्ति पनि छैन, त्यहाँ विचार पनि छैन, निर्विचार पनि छैन, सब केही पनि छैन।
शब्दविहीन, आवाजविहीन, दृश्यविहीन, खाली।
शब्दहीन, भावहीन। अब यो चाहिँ के छ भन्दाखेरि त्यो गरिसकेपछि चाहिँ, त्यो भइसकेपछि समाधि प्राप्त भइसकेपछि चाहिँ त्यो मान्छे चाहिँ फुल जस्तो हुन्छ। जस्तै फुल हामी फुल्छ नि, त्यो कति राम्रो देख्छ, त्यस्तै हो मान्छेको शरीर पनि त्यस्तै हो।
ए हजुर,
उसको शरीर पनि भार कम हुन्छ, उसको भित्र जमेको सबै फोहोरहरू निक्लिन्छ होइन। अनि ऊ चाहिँ आफूलाई चाहिँ फुल जस्तो सम्झिन्छ र फुल जस्तै पनि हुन्छ।
फुल जस्तै हुनका लागि तपाईँ पनि कोसिस गरिराख्नु भएको छ। अब कति वर्ष पछाडि तपाईँ फुल हुनुहुन्छ होला अङ्कल?
अब हामी त अहिले भर्खर के अरे कोपिलामै छौँ होला हामी त होइन।
ए हजुर,
हामी त अब कोपिलामै छौँ अहिले, त्यस्तो फुल फक्रिसकेको छैन, कोपिलामै छौँ। अब तर फुल हुने चाहिँ विचार छ।
बडो अचम्मको विचार। योभन्दा अगाडि तपाईँ राजनीतिमा त्यति एक्टिभ मेम्बर होइन, बीपी कोइराला, ए सरी गिरिजाप्रसाद कोइराला ज्यूले आफ्नै कोठामा पनि त्यसरी राख्नुभएको, ए सरी शेरबहादुर देउवाज्यूलाई पार्टीगत हिसाबले नेपाली काङ्ग्रेसमै सम्बद्ध हुनुहुन्थ्यो जस्तो देखि।
अहिले शेरबहादुर म थिएँ होइन।
हजुर थियो।
अनि यो मैले अस्ति यो 2 वर्ष अगाडि राजीनामा दिएँ होइन।
हजुर,
अनि पूर्ण रूपमा राजीनामा मैले पूर्ण साधारण सदस्यताबाट पनि राजीनामा दिएँ। अनि अलि स्वतन्त्र छु
राजनीतिमा आध्यात्म कति आवश्यक देखिन्छ अङ्कल?
एकदम। पुरा त्यो राजनीतिमा आध्यात्मिक भयो भने त
हजुर,
यो देश त जापान हुन्छ फेरि। तपाईँको के हुन्छ भन्दाखेरि म्यानमारमा तपाईँको आङ सान सुची भन्ने हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ उहाँ।
हो हो हो
उहाँ 28-29 वर्ष चाहिँ नजरबन्द बस्नुभयो घरमै।
हो हो हो
उहाँले के गरेर बस्नुभयो त भन्दाखेरि उहाँले ध्यानकै माध्यमबाट बस्नुभयो। र उहाँ चाहिँ प्राइम मिनिस्टर पनि हुनुभयो होइन।
हजुर
त्यो के भन्दाखेरि उहाँलाई त्यही ध्यानले नै उहाँलाई बचायो, न कसैले बचाउन सकेको थियो उसलाई, किनभने सैनिकहरूको घेरेर आएको थियो घर होइन।
हो।
28 वर्षसम्म जेल बस्नु भनेको, नेल्सन मण्डेला, आङ सान सुची 28 वर्ष जेल बस्नु भनेको not a joke होइन। उहाँले किन चाहिँ कसरी बाँच्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ ध्यानको माध्यमबाट बाँच्नुभएको उहाँहरू चाहिँ।
यो ध्यानले अङ्कल भित्री आफ्नो इन्टरनल जुन एउटा ज्ञान त बढ्छ बढ्छ, ध्यानले ज्ञान कति बढाउँछ? यो बाहिरी ज्ञान हुन्छ नि यस्ता कुराहरू।
अब त्यो त अब यस्तो हुन्छ, ज्ञान ध्यानबाट नै के छ भन्दाखेरि तपाईँको यो सबभन्दा पहिले ज्ञान हुनु पऱ्यो होइन।
हजुर
ध्यानभन्दा पनि पहिले अगाडि ज्ञान हुनु पऱ्यो। यो ध्यान गर्नुपर्ने रहेछ भनेर विचार त आउनु पऱ्यो नि त होइन।
पर्यो।
त्यस कारण पहिले ज्ञान हुनु पऱ्यो, ज्ञानपछि ध्यान हो। ध्यानले चाहिँ ध्यान गरेर आँखा चिम्लेर बस्नु मात्रै ठुलो कुरा होइन।
हजुर,
ध्यानले चाहिँ विवेक जन्माउनुपर्छ र विवेकले चाहिँ तपाईँको धर्म जन्माउँछ। धर्म यहाँ यो पूजाआजा भने यो धर्म होइन, यो त एउटा परम्परा हो, एउटा चाहिँ मतलब कस्टम हो, एउटा ऊ हो, त्यति मात्रै हो। तर खास चाहिँ धर्म कहाँ छ भन्दाखेरि चाहिँ विवेकमा छ। जो मान्छे विवेकशील छ त्यो मान्छे धर्मात्मा हो,
जो मान्छे विवेकशील छ त्यो मान्छे धर्मात्मा हो।
त्यो मान्छे धर्मात्मा हो। किनभने न्यायाधीशलाई चाहिँ तपाईँको न्यायाधीश चाहिँ यदि विवेकशील छैन भने उसले गरेको फैसला चाहिँ कुनै पनि त्यो चाहिँ निष्पक्ष वा न्याय हुँदैन। जो मान्छे विवेकशील छ, जो न्यायाधीश विवेकशील छ, त्यसले गरेको फैसला चाहिँ एकदम त्यो चाहिँ के भने अब भनौँ न एक किसिमले त्यो एउटा राम्रो फैसला हुन्छ। त्यस कारणले प्रधानमन्त्रीहरू, प्रधान न्यायाधीशहरू, पुलिसको भयो, सबै यिनीहरू सबै ध्यानको माध्यममा ल्याउनु पर्छ यिनीहरूलाई सबैलाई। अनि मात्रै के रहेछ भनेको थाहा हुन्छ।
ए अब अन्तिम अन्तिममा अङ्कल तपाईँलाई धेरै राखिसकेँ, तपाईँले यहाँनिर जस्तै ओशोको अनुयायी भइकन ओशोको मार्गमा हिँड्नु थाल्नु भए पश्चातको जीवन र त्योभन्दा अगाडिको जीवनमा कति फरक देख्नुहुन्छ अङ्कल?
हजुर, त्यो र पहिलेको र पछिको धेरै फरक छ नि। पहिलेको जीवन हाइफाईको मतलब कुदाकुद होइन, घर व्यवहार लथालिङ्ग, बाहिर अब राजनीतिमा कुदेको छ, कता कता जुलुस, कहिले कहिले कता हडताल, कहिले लाठीचार्ज, कहिले जेल, कहिले थाना, अब यस्तो थियो।
हजुर।
तर अब त्यो चटक्कै छोडियो। अनि यो चाहिँ शान्तिपूर्ण र मनलाई शान्ति हुने र परिवारलाई पनि अब त्यो यो शान्ति मैले घर लानुपर्छ, यहाँ प्राप्त गरेको शान्ति चाहिँ मैले घर लानुपर्छ। फेरि मैले घरमा गएर चाहिँ झगडा गर्नु थालेँ, छोराछोरी कुट्नु थालेँ, स्वास्नी कुट्नु थालेँ भने त यो ध्यानको कुनै अर्थ भएन। त्यही कारण यो ध्यानबाट प्राप्त शक्ति चाहिँ मैले घरमै युज गर्ने हो। त्यो चाहिँ ध्यानबाट सिकिन्छ। गुरुले पनि सिकाउनुहुन्छ।
ए हजुर हजुर।
ओशोको त अब धेरै दसौँ हजार घन्टाको चाहिँ उहाँको चाहिँ स्पिचहरू छ होइन।
हो हो।
तपाईँले त्यो सुन्नुभयो भने जीवन चाहिँ यसरी लानुपर्ने रहेछ, मान्छे भनेको यो हो भन्ने कुरो चिनाउँछ, समाजलाई चिनाउँछ उसले, यो साइन्स के हो त्यो साइन्सलाई चिनाउँछ।
अब अन्तिममा नि अङ्कल, अत्यन्तै आज तपाईँसँगको यो छोटो र अत्यन्तै यो नपत्याउँदो समयमा भेट भयो तपाईँ हाम्रो।
यो हजुर हजुर
मैले तपाईँबाट धेरै कुराहरू लगेर जाँदैछु। अब धरानमा रहेको ओशो ध्यान केन्द्र श्रम संस्कृति पार्क नजिकै छ होइन?
हजुर।
आम धराने नागरिकलाई के भन्न चाहनुहुन्छ यो विषयमा?
अब यो त हामीले त यहाँ अगाडि त अब यो त मुर्दाघाट हो होइन, लास जलाउने ठाउँ हो। अनि हामीले यो भवन हाम्रो यो मुर्दा यो यहाँ लास जलाउँथ्यो मुनि होइन पहिला।
होइन, अगाडि मुर्दाघाट भन्नाले अङ्कल? पहिला।
अनि यो चाहिँ त्यो लास जलाउँदा आउने मलामीहरूको घर हो यो।
ए
यो घर चाहिँ हामीले बनाएको होइन होइन, त्यो र माथि बनाएको मलामी घर हो यो।
यो घर जुन देखिराख्नु भएको छ मलामी घर, तर अहिले त्यहाँ ध्यान हुन्छ।
ध्यान केन्द्र भयो होइन। यो चाहिँ के भयो भन्दाखेरि धरान नगरपालिकाले यहाँ यो मुहान भएको हुनाले पानीको मुहान भएको हुनाले रोक्यो।
ए हजुर हजुर।
त्यो बेला म अध्यक्ष मै थिएँ, हामी नै थिएँ होइन। अनि हामीले नै रोकेर चाहिँ अध्यक्ष होइन यो रोकियो।
तपाईँ वडा अध्यक्ष?
त्यसपछि उहाँहरूले चाहिँ रोकेपछि त यहाँ पनि रोकियो होइन।
हजुर
तर यहाँ त कहिले कहिले आउँछ उता माथि यो माथि च्यान डाँडा छ होइन, त्यो लास गाड्नेहरूले चाहिँ यहाँ आएर कहिले कहिले बस्छ ओर्छ, यसो खानु यसो जलपान।
हजुर हजुर
हामी यहाँ मद्यपानहरू र मांस माछा मासुहरू खाँदैनौँ, त्यो चाहिँ यहाँभित्र चाहिँ।
हजुर। यहाँभित्र? हजुर।
अनि त्यो बाहेक अरू यसो केही जलपान गर्नेहरूलाई हामी छोडिदिन्छौँ, अहिले पनि चल्छ चल्नु चाहिँ। अनि यो चाहिँ हामीलाई विष्णुपादुका गाविसले, त्यसलाई विष्णुपादुका गाविस थियो, धरान विस थिएन, यो विष्णुपादुका गाविस थियो।
ए हजुर।
विष्णुपादुका गाविसको को चाहिँ सचिव त्यति बेलाको तत्कालीन अध्यक्ष के प्रधान भन्ने, विष्णु प्रधान भन्ने कि के प्रधान थियो, उहाँले चाहिँ तपाईँहरूलाई चाहिँ हामीले माग्यौँ उहाँले हो भने हामी चाहिँ ध्यान केन्द्र खोल्ने भनेपछि उहाँले स्वीकार गर्नुभयो, उहाँले हामीलाई दिनुभयो। र 65 सालदेखि हामी यहाँ छौँ।
ए यसको अलिकति अब कुरा निस्किहाल्यो अङ्कल, यो ध्यान केन्द्रको विषयमा अलिकति इतिहासलाई 2 मिनट यसो केही भन्न सक्नुहुन्छ? कस्तो थियो, यहाँका पूर्व जनप्रतिनिधिहरूले कति साथ दिए यो बनिनमा, अहिले कस्तो छ?
त्यसपछि अब यसमा हामीलाई त अब जनप्रतिनिधिहरूले त अब साथ दिएकै छ हुनु पऱ्यो होइन, हामीलाई किन यहाँ बस्नु दिनुभएको छ उहाँहरूले, नगरपालिकाले होइन बस्नु दिएको चाहिँ सहयोग नै हो।
हजुर हजुर
अझ चाहिँ के भने अब हर्क साम्पाङ आएर अगाडिपट्टि चाहिँ यो जुन पार्क बनाइदिनु भयो संस्कृति पार्क, यसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै राम्रो भयो।
हजुर।
किनभने अब पार्क भन्ने बित्तिकै त हजारौँ मान्छे आउँछ, अनि उनीहरूले पनि यहाँ हेर्छ, बुझ्छ, जस्तो तपाईँ आउनुभयो होइन, यो के हो ओशो भनेको, ध्यान के हो भन्नेहरू धेरै आउँछ।
हो। हजुर हजुर हजुर।
दिनमा दुई चारजना दुईजना आएर सोध्नेहरू भइरहेको हुन्छ।
ए हजुर
उहाँहरूलाई जानकारी दिने, अनि तपाईँको किताबहरू पत्रिकाहरू, अनि कोही त एकदमै इन्ट्रेस्टेड छ भने चाहिँ उहाँहरूले यहाँ बिहान बेलुका आएर बिहान 7 बजे डाइनामिक भन्ने हुन्छ मेडिटेसन, अनि बेलुका फेरि इभिनिङ सत्सङ्ग हुन्छ।
हजुर हजुर।
त्यो चाहिँ हाम्रो इभिनिङ सत्सङ्ग, त्यो चाहिँ ओशोको चाहिँ एकदम 7 बजे चाहिँ म आउँछु भन्नुभएको छ क्या।
बेलुका के भन्नुभयो अङ्कल? ए हजुर हजुर
त्यति बेलाको चाहिँ जुन इनर्जी हुन्छ त्यो भरे तपाईँहरूले आएर हेर्नु होला, तपाईँ थाहा हुन्छ तपाईँलाई होइन।
हजुर हजुर।
अनि यो चाहिँ वर्ल्ड वाइड यो बिहान र बेलुकाको चाहिँ यहाँ ध्यान हुन्छ। त्यो बाहेक पनि अरू दिउँसो नाद ब्रह्म हुन्छ, चक्र साउन्ड भन्नेहरू हुन्छ, कुण्डलिनी भन्ने हुन्छ होइन। 112 विधि छ ध्यानको होइन, त्यो चाहिँ ओशोले दिनुभएको।
ए हजुर हजुर
अब त्यसमा पनि अझै अब तपाईँ भन्नु भने विकास चन्द्रले अलिकति चेन्ज गरेर अर्को किसिम बनायो, तर खास विधि चाहिँ त्यो चाहिँ शिव भगवान् शिवले दिएको हो 112 विधि।
हजुर। ए हजुर।
होइन। अनि त्यसपछि हामी शिवपछि हाम्रो अब हामी गोरखनाथ होइन, गोरखनाथको चाहिँ हामी एकदम गर्छौँ, किनभने गोरखनाथ भनेको नेपालकै हो।
ए हजुर
अनि उहाँको चाहिँ अब उहाँको पनि ध्यान त्यही शिवकै ध्यानबाट चाहिँ त्यो हुन्छ। यहाँ चाहिँ अब जो धरानमा हामी अलिक करिब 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 500 जना छौँ यो होइन, तर सबैजना त आउँदैन होइन।
हजुर हजुर आउनुहुन्न।
अब जति आउँछन् उनीहरूले सबैले गरेर गर्छ। अनि सबै यो चाहिँ सहयोगबाट हो, यहाँ बाहिरबाट हामीले आउँदैन पैसाहरू पनि।
हजुर।
हामी जस्तै आज यहाँ गऱ्यौँ, अब कसैले 300, कसैले 400, कसैले 1000, कसैले 500 दिनुहुन्छ, त्यसैबाट चल्छ यो।
सहयोग भन्नाले चाहिँ खानपिनको लागि?
खानपिनको लागि, खानपिन र सुत्ने पनि छ यहाँ, 5-10 जना जति, 10-15 जना जति सुत्ने व्यवस्था पनि छ।
ए हजुर हजुर।
हामी 100 रुपियाँ मात्रै लिन्छौँ होइन, खाना खाएको पनि 100 रुपियाँ, सुतेको पनि 100 गरेर 200 रुपियाँ लिन्छौँ।
ए हजुर।
त्यो चाहिँ पर डे त्यो हिसाबले हामी हिसाब गर्छौँ। कतिले दिन्छ पनि, कतिले दिँदैन पनि, आफ्नो ठाउँमा छ। तर आएर कोही जस्तो इच्छुक आएर आयो हामी बस्छु भन्यो भने चाहिँ उहाँहरूले पाउनुहुन्छ यहाँ।
ए हजुर।
सबैले फेरि यो ओशोको सन्यासी नै हुनुपर्छ भन्ने पनि छैन, जेनरल पिपुलले पनि आएर बस्नु पाउँछ।
ए अब जाँदा जाँदै अङ्कल, तपाईँ त पूर्व त एकदमै राजनीतिमा एक्टिभ मान्छे हुनुहुँदो रहेछ, आफै नै वडाध्यक्ष भइसक्नु भएको मान्छे। अब अलिकति ध्यान र अध्यात्मभन्दा पर रहेर एउटा अन्तिम प्रश्न गरेँ अङ्कल। अहिलेको बनिएको सरकार केपी शर्मा ओली र हाम्रो शेरबहादुर देउवा नेपाली काङ्ग्रेस एमाले बीच गठबन्धन भएर बनिएको सरकार छ नि, यो सरकारबाट आम नेपाली नागरिकले समृद्धिको आशा कति राख्ने अङ्कल, के भन्न चाहनुहुन्छ? फरक प्रसङ्ग।
राखेको छैन होइन, यो अहिलेको सरकारबाट यो समृद्धिको आशै छैन।
हजुर हजुर
किन भन्दाखेरि अब अहिले पुरै यो यिनीहरूको यो हुन त पार्टी त सिस्टम त हट्दैन, पार्टी सिस्टम त सधैँ रहिरहन्छ होइन, तर मानसिकता चाहिँ टोटल अब चेन्ज हुनुपर्छ।
हजुर हजुर
जस्तै त्यति बेलाको अब शेरबहादुरसँगै हामी हिँडेको हुनाले हाम्रो त्यो मानसिकता जुन छ त्यो अहिले मैले त्यो यहाँ युज गर्नु हो भने हुन सक्दैन। किनभने बङ्गलादेशमा त्यही भएको, बङ्गलादेशमा राम्रो थियो, अवामी लीगले राम्रो काम गरिरहेको, तर पनि ऊ किन हट्यो भन्दाखेरि चाहिँ अहिलेको युवाहरूलाई चाहिँ क्याचअप गर्नु सकेन उसले।
हजुर।
अहिलेको युवाहरूको विचारलाई, उनीहरूको रहनसहनलाई, उनीहरूको पढाइलाई उसले क्याचअप गर्नु सकेन। अब युनिभर्सिटी खोलेको छ, 10-15वटा मेडिकल डक्टर निकालेको छ, तर जागिर छैन। त्यो डक्टर कहाँ जाने, त्यो इन्जिनियर कहाँ जाने? अनि उनीहरूले आन्दोलन गरेको थियो बङ्गलादेशमा।
दुई बुँदामा उहाँहरूलाई सल्लाह दिनु हुँदाखेरि दुईटा बुँदामा
तपाईँहरूले चाहिँ उहाँहरूले चाहिँ नि टोटल्ली यो साइन्टिफिक ढङ्गबाट होइन, वैज्ञानिक ढङ्गबाट चाहिँ पार्टी चलाउनुपर्छ होइन।
एउटा, अर्को अर्को।
अनि दोस्रो कुरो चाहिँ, दोस्रो चाहिँ मानसिकता नै चेन्ज गर्नुपर्छ टोटल। पहिलेको जुन 1907 सालको चाहिँ मानसिकता, 70 सालको मानसिकता, 36 साल 46 सालको मानसिकता टोटल चेन्ज गरेर नयाँ ढङ्गबाट अब चाहिँ के भन्दाखेरि अबको यो युग भनेको चाहिँ वैश्विक युग भन्छ होइन, इकोनोमिक युग हो होइन।
हजुर
यहाँ चाहिँ के भने अब पैसाको खेल छ सबै होइन।
हजुर
त्यसले गर्दाखेरि अब चिन अहिले अगाडि बढेको कारणले गर्दाखेरि उसले टोटल उसले चाहिँ के भन्दाखेरि इकोनोमिक पोलिटिक्समा आयो।
हजुर।
इन्डिया पनि इकोनोमिक पोलिटिक्समा छ। इन्डियाको चाहिँ फरेन मिनिस्टरले त्यो अहिलेको एस जयशङ्करले इन्टरभ्यूमा के भने नेपालसँग के छ सम्बन्ध भन्दाखेरि चाहिँ नेपालसँग हाम्रो इकोनोमिकल ऊ मात्रै छ, इकोनोमिकली हामी उसँग डिल गर्छौँ। अब हामीलाई उ गर यस्तो गर, हामी यता छौँ उता छौँ, केही यो राजनीतिक यहाँ कुनै पनि चल्दै चल्दैन। अब सिधै चाहिँ के भन्दाखेरि इकोनोमिक्स ढङ्गबाट चाहिँ साइन्टिफिक ढङ्गबाट पार्टीलाई चलाउने हो अनि इकोनोमिकली चल्ने हिँड्ने हो, र अरू त उपाय छैन। किन भन्दाखेरि देश त टाट परिसकेको छ होइन। अब यसलाई त इकोनोमिकलाई ग्रोथ गर्नुलाई त एकदमै त्यस्तै किसिमको मान्छेहरू चाहिन्छ, इकोनोमिस्टहरू चाहिन्छ। त्यो चाहिँ धेरै नेपालीहरू विदेशमा पनि छ इकोनोमिस्ट गर्नेहरू, उनीहरूलाई बोलाएर ल्याएर भयो भने हुन्छ कि के गरेर हुन्छ, जनताको जीवनस्तर चाहिँ उठाउन सक्नु पर्यो, नभए चाहिँ यो व्यवस्था पनि ढल्छ।
यही भन्न चाहनुहुन्छ।
त्यही जान्छ।
ल हस् अङ्कल, यो शान्त ठाउँमा आएर तपाईँले पनि शान्तपूर्वक मैले गरेको प्रश्नलाई मजाले उत्तर दिनुभएको छ। उत्तर मात्रै होइन, त्यो वास्तविक तपाईँले एउटा सही तरिकाले बुझेको कुरालाई राखिदिनु भएको छ। यो समय र संवादको निम्ति तपाईँले अत्यन्तै धेरै धन्यवाद दिँदै नमस्कार, बिदा हुन चाहन्छु अङ्कल।
धन्यवाद।
हस् हस् हजुर।